बिक्रम बाबा पूजामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। ओइ हेर त्यहाँ कोत्रो बाघ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसारा चितवन। चितवन राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ। मृग राष्ट्रिय निकुञ्जभित्र मृगले हेर्नुहोस्, ऊ दुईटा रहेछ यार। धौलागिरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह भरतपुर चितवन। आज हाम्रो यात्रा धार्मिक तथा पर्यटकीय हिसाबले अति नै महत्त्वपूर्ण रहेको स्थान चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको बिक्रम बाबाको दर्शन तथा अवलोकनको निम्ति हामी त्यसतर्फ अघि बढ्दैछौँ। बिक्रम बाबा को मेला वर्षमा एकचोटि लाग्ने गर्दछ, जुन मेला एक महिनासम्म चल्ने गर्दछ। त्यसैले यस स्थानमा आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको भिड हुने गरेको पाइन्छ। मयूर गेट, चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारसँगै रहेको मयूर गेट एकदमै सुन्दर देखिएको छ। हेलो गाइस, ल आज हामी बिक्रम बाबाको लास्ट डे, बिक्रम बाबाको मेलाको लागि अघि बढ्दैछौँ दर्शन गर्ने। अब यो भक्तजनहरू एकदमै लावालस्कर साथ अघि बढिरहेको पाइन्छ। ल यो समाज दुइटै।
भ्लग बनाउन
Hello hello hero, how are you? के हो आज कता हो, कहाँ हो यात्रा? बोल्न आज कहाँ?
कसलाई मलाई भने आज बिक्रम बाबा।
कहाँ हो? बिक्रम बाबा मेला हो। अब कस्तो लागिरहेको त आज?
अब जस्तो पहिला जस्तै पहिला जसरी गएको थियो त्यही लाग्छ।
रमाइलो लागिरहेको छ।
हल्का बिगार्न परेन जाएको होला। मैले त यस्तो उता देखा होला भनेको
राष्ट्रिय निकुञ्जभित्र छ। निरन्तर हामी यात्रामा छौँ। बिक्रम बाबा चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने बिक्रम बाबाको मेलाको लागि हामी अघि बढ्दैछौँ। के अरे कहाँ कहाँ पाइन्छ अरे माछा?
खोलामा।
कहाँनिर माछा छ?
पुलमुनि। पुलमुनि पाइन्छ खोलामा।
यहाँ कहाँनिर छ खोला?
पुलमुनि। धेरै होइन, 10 मिनट जति पुग्ने
आइपुग्नु लाग्यो? 10 मिनटमा पुग्छ?
पुगिन्छ।
माछै माछा छ? गई। बिक्रम बाबाको मेला लास्ट दिन हुनाले एकदम भिडभाड देख्न सकिन्छ। लगभग लगभग 45 मिनट 1 घन्टाको यात्रा प्रस्ताव हामी बिक्रम बाबाको भएको स्थानमा पुग्नेछौँ। मान्छेहरू लाइन छ बिहानैदेखि।
अगाडि अगाडि हिँड्नु, मेरै पछि हिँड्नु पर्ने,
सुकेछ यो रुख।
मेरो पछि हिँड्नु पऱ्यो के थियो।
आमामामा, धुलो उडाउँदै गयो ट्रक। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसारा चितवन। ल हेर्नुहोस्, पुरै धुलोमय छ यार। तट ओ धुलो तट, आमामामा, केही नदेखिने बनायो यार धुलोले। धुलोले केही देखाएको छैन। Welcome to चितवन राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ।
हिँड्नै नसके हो।
होइन अरे अझ हिँड्न सके भए त पहिला जानुपर्ने नि त अगाडि।
बाइक यिनीहरू त जान दिइरहेको त के हो यिनीहरूलाई चाहिँ
के जानु
त्यहाँ जानिदिन्छ, फेरि यिनीहरू माथि जानेलाई जानिदिन्छ।
भएको त। एक पङ्क्ति पुल, राप्ती पुल ब्रिज, राप्ती पुल,
कान्छो पनि त आएको थियो कि यतातिर।
बिक्रम बाबा।
कान्छो त अनि उता पानी त कान्छो नि त। ए ठुलो त कति हो त्यतिर हुन्छ त्यो जस्तो एनिमलहरू।
मृग, राष्ट्रिय निकुञ्जभित्र मृगले हेर्नुहोस्। ऊ दुईटा रहेछ यार।
बच्चा एउटा रहेछ।
नयाँ कहाँ हो?
के अगाडि गएको छैन?
अगाडि राख्यो। भयो भयो।
ओ हेर त्यहाँ कोत्रो बाघ, बाघै बाघ। चितवन राष्ट्रिय निकुञ्जमा यसरी बाघ कुदिरहेछ ल हेर्नुहोस्, प्रत्यक्ष रूपमा लाइभ देख्न पाइयो यार। OMG what.
कछुवा हेर्नु न, यहाँ यहाँ है हुने देखेन।
कहाँ? उइ आम कत्रो लु। ऊ त्यही उयो। चाउँदैन।
अँ भयो, खानु खानु भन्दा नि अब।
दाइ कछुवा हेर्नु न, कत्रो मुनिबाट कछुवा
अँ के
खै
यत्रो आएको थियो त अघि।
अँ के यहीँ थियो भर्खरै।
मुनिबाट यहाँ हालिदियो त यता।
त्यहाँ माछा कस्तो विधि।
चामल खान आउँदो रहेछ तिनीहरू।
कहाँ गयो सरिता? म ठिक भनिरहेको छु।
उ त्यो हेर्नु न, तँ साँच्चै मर्छ आमा।
कस्तो होइन ट्याप।
म साँच्चै म मेरो त्यहाँ मेरो वार्डमा।
आम्मामा, त्यहाँ हाल्दैन सबै।
खाना आएको के ठुल्ठुलो चिज ल्याउनु पर्छ के माछा यसो भिडियो गर्नु भए ठुल्ठुलो चिज किनेर ल्याउनु पर्छ। त्यो तौडा कि कहाँ भन्ने ठाउँमा छ नि एउटा पोखरी, त्यहाँ जानुभएको?
हँ, त्यो कति धेरै छ है। अलि यहाँ सिधा आउनु। मात्रै सघाइसक्यो।
अन्त हिँड कानी फेरि।
बिक्रम बाबा पूजामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। बिक्रम बाबा पूजा व्यवस्थापन समिति केरुङ्गा पटाहानी उपभोक्ता समिति।
लास्टको दिनमा त धेरै हुन्छ।
लाफेड।
बनाइदिइहाल्नु। सबै मान्छे गएको बेलामा जानु।
ल अमिती गयो।
टाउको ओइ, टाउको चाहिँ आएन हात्तीको। जान जान जान, बाउ आउँछ क्या?
ल दाइ आउनु त। टाउको देखा। हाम्रो दिदी चाहिँ अति नै अताउने, मान्छे धेरै ग्याल्न पर्छ।
भागे नै त्यस्तो नि त्यसको।
चितवन नेसनल पार्क यता छ भने श्री खड्गदल गढ है के हो यो घोडियाल प्रजनन केन्द्र पनि यतै छ। यता चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज जाने बाटो। आमा दर्शन गर्ने मान्छे त क्या लाइन छ।
बहिनीदेखिको धेरै आउँछ भन्थ्यो, लास्ट दिनमा त यति धेरै आउँछ।
जय बिक्रम बाबा भन् त बाउ।
ल यहाँतिर पनि पुगेछ।
प्लास्टिक निषेधित क्षेत्र। बिक्रम बाबा पूजामा पाल्नुहुने भक्तजनहरूले आफ्नो बालबालिकाहरूलाई एक्लै नछाडिदिनु होला अनुरोध गर्दछु।
पापुन के थुप्रै चाहिन्छ र एउटा एउटा लिएपछि
जङ्गली जनावरबाट सचेत रहनुहोला। के हो के भने लजा।
लगभग 45 मिनटको हिँडाइ पश्चात हामी बिक्रम बाबा भएको स्थानमा, बिक्रम बाबा रहेको स्थान नजिकै आइसकेको छौँ हामी। चितवन राष्ट्रिय निकुञ्जको बिचमा रहेको बिक्रम बाबा भगवान की जय भन्दै हामी अघि बढ्दैछौँ।
चाहिँ पूजा गर्ने।
यस स्थानमा चाहिँ पूजा आराधना भनेको चाहिँ सालको फेदमा विशेष गरी गर्ने गर्दछन् र बिक्रम बाबाको मन्दिर पनि यसभन्दा अगाडि रहेको छ, योभन्दा अलि अगाडि मन्दिर भनेर पुरै ऊ छैन। बिक्रम बाबा भगवान की जय भन्दै हामी आइपुग्यौँ। बिक्रम बाबा भगवान रक्षा गर भगवान, हामी सबैको रक्षा गर्दै भगवान। यहाँ बलि पनि दिन सकिन्छ, बोका कुखुराहरू नरिवल पनि यसरी फुटाइरहेको देख्न सकिन्छ।
जय विक्रम बाबा भगवान।
बिक्रम बाबा भगवान की जय।